तपाईलाई प्रकृतिले यो संसारमा किन विचरण गर्न जुराएको होला भनेर कहिल्यै सोच्नु भएको छ? वास्तवमा प्रकृतिले तपाईलाई बिना कुनै उद्देश्य यहाँ ल्याइ पुर्याएको छैन। तपाईका लागि यो जीवनमा केही गर्नुपर्ने कुरा प्रकृतिले पहिले नै तय गरिसकेको छ। महसुस गर्नुहोस् त, प्रकृतिले तपाईलाई के का लागि यहाँ पठाएको होला? जतातिर तपाईको प्रकृति, तपाईको मन मस्तिष्कले तपाईलाई डोर्याइरहेको छ, इसारा गरिरहेको छ, त्यही कुरालाई नै तपाईले आफ्नो उद्देश्य बनाउनु पर्ने हुन्छ। यसपछि तपाई दृढ हुनुहोस् कि म त्यो कामबाट जस्तो सुकै अवस्थामा पनि अलग हुने छैन। जुन कामप्रति तपाईको मन र मस्तिष्क तानिरहेका हुन्छन्, तिनै कामप्रति तपाईलाई रुचि हुनु स्वाभाविक हुन्छ र यही काम गर्दा तपाईको शरीरका प्रत्येक कोषले स्वीकृति जनाएका हुन्छन्। तपाईले त्यो काम गर्दा मजा लिनुहुन्छ, आनन्द मान्नुहुन्छ, आफूले काम गरे जस्तो तपाईलाई बिल्कुलै लाग्दैन। आफ्नो उद्देश्य र लक्ष्यसम्म पुग्न जतिसुकै समय लागोस्, आफ्नो बाटोमा जतिसुकै अप्ठ्यारा किन नआउन्, तपाई आफ्नो प्रणमा अडिग रहनुहोस्। त्यसो त तपाईले आफ्नो लक्ष्य निर्धारण गर्नुभयो भन्दैमा अब सफलता यसै पाइन्छ भन्ने छैन। आफूले पाएका अनुभवहरूलाई आगोमा सुन पगाले झैँ पगाल्नुपर्छ र मात्र नम्बरी सुन फेला पर्छ। आफ्नो लक्ष्य प्राप्त गर्नका लागि खराब मानिसहरूसँग पनि जुझ्नुपर्छ, खराब आचरणहरूलाई जित्नुपर्छ। अनेकौं बाधाहरूसँग लडेपछि मात्र तपाईले सोचेको लक्ष्यसम्म पुग्न सक्नुहुनेछ अनि त्यसपछि मात्र समाजले तपाईलाई सफल व्यक्ति ठान्नेछ। उसो भए यस्तो बाटोमा कस्ता कस्ता अप्ठ्याराहरू आउँछन् त? कस्ता परिस्थितिले तपाईको बाटो रोक्न सक्छन् भन्ने कुरा पनि आउन सक्छ। यसको लागि तपाईलाई महाभारतको एउटा कथा याद हुनुपर्छ, जहाँ द्रौपदीलाई बिहे गर्नका लागि तेलको कराईमा हेरेर माथि घुमिरहेको माछाको आँखामा तीर हान्न सक्ने महारथी मात्र योग्य वर हुनेछ। कस्ता कस्ता धुरन्धर व्यक्तिहरू द्रौपदीलाई आफ्नी पत्नी बनाउन आएका थिए, तर त्यसले नै त्यो काम फत्ते गर्न सक्यो जसले आफ्नो लक्ष्य बाहेक अरू केही पनि देखेको थिएन र त्यो लक्ष्य देख्ने अर्जुन थिए। धुरन्धर राजकुमार र राजाहरूको भिडमा अर्जुनले यदि केही एउटा चिज देखेका थिए भने त्यो माछाको आँखा मात्र देखेका थिए। त्यसैले यदि तपाईँ पनि आफ्नो लक्ष्य चुम्न चाहनुहुन्छ भने अर्जुन जस्तो बन्नुहोस् र कर्म युद्धमा होमिनुहोस् र यो युद्ध जित्ने व्यक्ति नै विजेता घोषित हुनेछ। र अर्को प्रश्न, उसो भए हामीले आफ्नो लक्ष्य निर्धारण कसरी गर्ने त? यसका लागि सबैभन्दा पहिले आफ्नो व्यक्तित्वलाई अवलोकन गर्नुहोस्। तपाईको शरीर कस्तो छ? तपाई कुन क्षेत्रमा सफल हुन सक्नुहुन्छ? तपाईको रुचि के केमा छन्? तपाईका रुचिहरू अनेक हुन सक्छन्। ती रुचिमा पनि तपाईको झुकाव केमा बढी छ? यसपछि आफ्नो मन र बुद्धिसँग तर्क वितर्क गर्नुहोस्। मन चलायमान हुन्छ, तर बुद्धि चाहिँ विवेकको सहारा लिने गर्दछ। तपाईको बुद्धि कुन क्षेत्रमा बढी आकर्षित छ? कस्ता कुरामा तपाई चाँडै तानिनुहुन्छ? तपाईको आदर्श के हो? कस्ता व्यक्तिबाट तपाई बढी प्रभावित हुनुहुन्छ? तपाई त्यस्तै बन्न चाहिरहनु भएको छ? यी सबै प्रश्नहरूलाई गहनतापूर्वक मनन गरेर कुनै निर्णय गर्नुहोस् र जुन क्षेत्रलाई तपाईको मन र बुद्धिले दृढतापूर्वक स्वीकार गर्दछ, तपाई त्यही क्षेत्रलाई आफ्नो लक्ष्य बनाउनुहोस्। त्यसो त मैले अघि भनिसके, लक्ष्य बनाउनु नै ठूलो कुरा पक्कै होइन। तपाई आफ्नो त्यो लक्ष्यलाई पाउने संकल्प पनि गर्नुहोस्, जुन कामबाट तपाईको जीवनको स्वरूप विशिष्ट एवं शक्तिशाली बन्छ, त्यही काम नै तपाईको लक्ष्य हुनुपर्छ अनि यसलाई पाउन जुटिहाल्नुहोस्। कहिलेकाहीँ कुनै गल्तीका कारण तपाई केही समयका लागि आफ्नो उद्देश्यबाट विमुख हुन वा इतरबितर भड्किन सक्नुहुन्छ, तर तपाई यसलाई सधैँका लागि छोड्न सक्नुहुन्न। न त उद्देश्य प्राप्त गर्नका लागि तपाईको अटल संकल्प तपाईको मनबाट टाढा नै जान सक्छ। कहिलेकाहीँ के पनि देखिन्छ भने कुनै पनि लक्ष्य प्राप्तिका लागि केही व्यक्तिहरू लगातार एउटै कुरामा केन्द्रित भएर लगातार काम गर्न सक्दैनन्। यस्तो अवस्थामा कहिलेकाहीँ मानिसको धैर्यता सकिन्छ र उनीहरू आफ्नो उद्देश्य प्राप्तिको बाटो छाडिदिन्छन्।
यस्ता व्यक्तिहरूले कहिल्यै पनि आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुँदैनन्। यदि यो संसारमा कुनै चिज पाउन सङ्घर्ष नै गर्नुपर्छ भने त्यो लक्ष्य नै हो। बिना सङ्घर्ष कसैले पनि लक्ष्य हासिल गर्न सक्दैनन्। अनि यही लक्ष्य प्राप्तिमा नै मानिसले आफ्नो क्षमताको सम्पूर्ण स्वरूप प्रकट गर्ने अवसर प्राप्त हुन्छ। यदि कोही व्यक्ति आफ्नो उद्देश्यका लागि कठिन परिश्रम गर्दैन भने उसको जीवन निरर्थक हुन्छ। उसले यसका लागि जति नै कर्तव्य पालन अथवा कैयौँ परिश्रम पनि किन नगरेको होस्, उसको जीवनको कुनै मूल्य हुँदैन। उद्देश्य प्राप्तिमा दृढ सङ्कल्प निकै सहायक सिद्ध हुन्छ, किनभने दृढ सङ्कल्पमा ठूलो शक्ति लुकेको हुन्छ। यसैको प्रेरणाले व्यक्तिमा लगन उत्पन्न हुन्छ र ऊ अघि बढ्छ। दृढ सङ्कल्पले व्यक्तिलाई अघि बढ्ने प्रेरणा दिन्छ, पछि हट्न होइन। यदि एकपटक कुनै व्यक्ति दृढ सङ्कल्प गरी अगाडि बढ्छ भने उसको बाटोका सबै किसिमका बाधाहरू आफसे आफ स्वयं नष्ट हुँदै जान्छन्। अनि नयाँ बाटो जतिसुकै लामो किन नहोस्, बलिदान जति नै दिनु परोस्, दृढ सङ्कल्पको शक्तिले उसलाई उसको उद्देश्यसम्म अवश्य पुर्याउँछ। जब कुनै महान एवं रचनात्मक उद्देश्यका लागि व्यक्तिको मनमा प्रेरणा जागृत हुन्छ, यस्तो अवस्थामा उसमा एक किसिमको अद्भुत दैवी शक्ति उत्पन्न हुन्छ। त्यो शक्तिको अलौकिक प्रकाश यस्तो हुन्छ कि मानिस साँच्चीकै नयाँ बन्छ र प्रत्येक वस्तुमा एउटा दिव्य ज्योति पाउँदै जान थाल्छ। सन्देह, भय, उदासीनता आदि दुष्ट किसिमका लोभ आदि कुराले कुनै व्यक्तिको बाटो रोकेको भए ती सबै कुरा नष्ट हुन्छन् र तपाईको जीवनमा सहजता सञ्चारित हुन थाल्छ। कुरूपताको ठाउँमा सुन्दरताले ओगट्न थाल्छ। अस्तव्यस्त व्यक्ति पनि नियम र क्रमबद्ध रूपमा हिँड्न थाल्छ। विचार र कर्ममा समन्वय स्थापित हुन्छ। सुतेको मानिस पनि बिउजन्छ र कर्मठ बन्न पुग्छ। रसायनशास्त्रीहरूको विश्लेषण अनुसार यदि परमाणुहरूको संयोगलाई भङ्ग गरियो भने अथवा कुनै परमाणुहरू बीच हुने आकर्षणबाट अलग गरिदियो भने त्यो परमाणुले अद्भुत शक्ति प्राप्त गर्दछ र यसले तुरुन्तै अन्य स्वतन्त्र परमाणुहरू आकर्षित गर्न खोज्छ। बढी समय त्यो परमाणुलाई अन्यसँग बेग्लै र अलग्गै राखियो भने त्यसको सारा शक्ति नष्ट हुन पुग्छ र त्यो व्यर्थको परमाणु बन्न पुग्छ। ठिक यसरी नै मानिसको पनि विशेष उद्देश्य हुन्छ। सर्वश्रेष्ठ, साधन सम्पन्न, सर्वोत्कृष्ट र सम्पूर्ण शक्तिले जोडिँदै जोडिँदै महान बन्न पुग्छ। अनि अर्कोतिर जो व्यक्ति आफ्नो उद्देश्यलाई भोलिका लागि टार्ने गर्छ अथवा आफ्नो विचारहरूलाई कार्यरूपमा परिणत गर्न ढिलाइ गर्छ, ऊ सधैँ दुर्बल बन्छ। शक्तिशाली, उत्साही एवं प्रभावशाली व्यक्तिहरू भने आफ्नो विचारलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउँछन्। सधैँभरि हाम्रो मनमा विचार र सङ्कल्प नयाँ रूपमा आइरहेका हुन्छन्। यो ईश्वरीय नियम पनि हो। यो बिना कुनै रोकावट आफ्नै गतिमा चल्दछ। त्यसैले त तपाईलाई बढी जोड दिएर भनिएको हो, आजको विचार, आजको कल्पना, आजको समाचार आजका लागि नै हुन्, केवल आजका लागि, भोलिका लागि होइनन्। ती किनभने भोलि तपाईले अर्को विचार पाउनुहुन्छ, तपाईले नयाँ प्रेरणा पाउनुहुन्छ, नयाँ कल्पना पाउनुहुन्छ। त्यसैले आजको प्रेरणालाई, आजको विचारलाई, आजको सङ्कल्पलाई आज नै पुरा गर्नुहोस्। तपाई त्यो चित्रकार जस्तै बन्नुहोस् जसले आजको त्यो दृश्यलाई, आजको त्यो भावनालाई तुरुन्त चित्रमा उतार्दछ। उसको मन र आत्मामा भएको कुरा तुरुन्त चित्रित भएन भने त्यो कहिल्यै बन्दैन भन्ने उसलाई राम्रोसँग थाहा हुन्छ। तपाईले कहिल्यै सोच्नु भएको छ, ठूला रचना र उपलब्धिका यस्ता दिव्य चित्र तपाईको मस्तिष्कमा किन अङ्कित हुन्छन् अथवा यस्ता प्रकारका प्रबल एवं शक्तिशाली संवेग तपाईको मनमा किन उठ्छन्? मन र मस्तिष्कमा यति तीव्रताले विचार किन उठ्छन्? किनभने तपाई यसको प्रयोग त्यति बेलै गर्नुहोस्। विचारहरू नयाँ छँदै त्यसलाई उपयोग गर्नुहोस्। यदि तपाईले आफ्ना विचार, सङ्कल्प तथा संवेगहरूलाई तुरुन्तै कार्यरूपमा परिणत गर्नु भएन भने यी नष्ट हुन्छन् र यसले तपाईको चरित्रलाई नराम्रो असर पुर्याइदिन्छन्। योजना पुरा गर्दा व्यक्तिको सहनशीलता र साहस बढ्छ।
तर कामलाई पूर्ण रूपले त्यही व्यक्तिले गर्न सक्छ जसको चरित्र दृढ छ, जसको निश्चय पक्का छ अनि जसको मनमा कामप्रति आत्मविश्वास र निष्ठा छ। यदि तपाईले आफ्नो चिन्तनको सर्वोत्तम क्षणहरूलाई कार्यरूपमा परिणत गर्न सक्नुभयो भने तपाईको जीवन यति उत्तम बन्न पुग्छ कि तपाई उत्कृष्ट व्यक्तिहरूको लहरमा उभिन पुग्नुहुन्छ। तर उत्साह घट्दै जाँदा या निश्चयबाट तपाई पछि हट्दै जाँदा तपाईको संकल्प नष्ट हुन पुग्छ। यो आफैलाई धोका दिनु जस्तै हो। तपाई आफू महान संकल्प गर्नुहुन्छ, यसैका लागि तपाई महान हुनुहुन्छ। जस्तो संकल्प लिनुहुन्छ त्यस्तै गरेर देखाउनु भयो भने न तपाई महान हुनुहुन्छ। म एकजना यस्तो व्यक्तिलाई चिन्दछु जो योग्य हुँदाहुँदै पनि आजसम्म सफल हुन सकेका छैनन्। यसको कारण म एउटै मात्र देख्छु, ऊ कहिल्यै कुनै कुरामा दृढ छैन र ऊ एउटा काम गर्छ फेरि छोड्छ र अर्को समात्छ र त्यो पनि छोडेर झन अर्कोतर्फ लाग्छ। चाँडो चाँडो आफ्नो काम बदल्ने व्यक्ति कहिल्यै सफल हुन सक्दैन। तपाईले के पनि बुझ्न जरुरी छ भने कुनै कामलाई बीचमै छाड्ने बानी निकै घातक हुन्छ। आवश्यकताभन्दा बढी सावधानी र आवश्यकताभन्दा बढी विश्वास, यी दुवै कुरा तपाईका सबैभन्दा ठूला शत्रु हुन्। तपाईले प्राय महसुस गर्नुभएको हुँदो, जसै तपाईमा कुनै काम गर्ने प्रेरणा जागृत हुन्छ त्यतिबेला तपाईलाई काम गर्न ज्यादै सरल महसुस हुन्छ। तपाई त्यतिबेला उत्साहपूर्वक कुनै कामका लागि दौडिँदै हिँडिरहनु भएको हुन सक्छ, तर जब तपाई कामप्रति उत्साहहीन हुनुहुन्छ तपाईले त्यो कामलाई पटक पटक टार्दै जानुहुन्छ। कामलाई टार्नु अथवा उत्साहहीन काम गर्नु दासता हो, तर उत्साहले भरिपूर्ण हुँदै प्रसन्न मनले काम गर्नु चाहिँ आनन्दको कुरा हो। निरन्तर प्रयत्न गरेको खण्डमा मानिस श्रेष्ठ र महान बन्न सक्छ र तपाईको प्रयत्न र आकांक्षा जत्रो छ त्यसकै सहाराले तपाई जस्तो चाहनुहुन्छ त्यस्तै पाउन सक्नुहुन्छ। तर केवल इच्छा वा कामनाबाट मात्र प्रगतिको आशा गर्न सकिन्न। तपाईले कयौं मानिसहरूले भनेको कुरा सुन्नुभएको हुन सक्छ, मेरो यस्तो इच्छा छ कि अथवा यस्तो भइदिए कति जाति हुन्थ्यो होला। यस्तो कल्पना गर्ने व्यक्तिले साँच्चीकै काम गर्यो भने उसले चाहेको कुरा पुरा हुन सक्छ। केही मानिसहरू यस्ता हुन्छन्, उनीहरू जुन कामको बारेमा आफ्नो हृदयमा धारणा बनाउँछन् तिनलाई पुरा गर्दैनन् र आफूलाई चैनपूर्ण अनुभव गर्दैनन्। यस्ता मानिसहरूले आफ्नो मनोवाञ्छित उद्देश्य प्राप्त गर्न नसक्दा उनीहरू आफ्नो जीवनलाई नै व्यर्थ सम्झन्छन् र अर्का किसिमका मानिसहरू लिएको लक्ष्य पुरा गरेर मात्र मर्छु भन्ने किसिमको संकल्प गर्दछन्। मनमा नै प्रतिज्ञा गर्दै उनीहरू सबै किसिमका साधनहरू जुटाई आफ्नो समग्र शक्तिलाई लक्ष्यमा केन्द्रित गर्दछन् अनि आफ्नो आकांक्षा पूर्ति गरेर नै देह त्याग गर्छन्। त्यसैले त यस्ता मानिसहरू यो संसारमा महान भइदिन्छन्। यसै सन्दर्भमा हामी विश्वका केही प्रसिद्ध र सफल व्यक्तिहरूको उदाहरण लिन सक्छौँ, जसले पटक पटक हारेर पनि आफ्नो लक्ष्यबाट दृष्टिलाई ओझेल हुन दिएनन् र अन्तत सफलता हासिल गरेरै छाडे। उनीहरू कयौं पटक टुक्रिए छरिए तर लक्ष्यबाट कहिल्यै हटेनन्।